तपाईँ अहिले हेर्दै हुनुहुन्छ युथ अरोमा अनलाइन टेलिभिजन, युवाहरूको रोजाइको पहिलो टेलिभिजन। हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।
ललिता निवासको जग्गाको सम्बन्धमा मन्त्री परिषदमा कुनै प्रस्ताव आएर छलफल भएको मलाई सम्झना छैन। मैले यो कुराको चर्चा सुनेपछि यस सम्बन्धी मैले जे टिपोटहरू गरेको थिएँ ती सम्पूर्ण टिपोटहरू हेरेँ, मैले कहीँ पनि त्यो देखिनँ। त्यसकारण मलाई जानकारी नभएको विषय भएको हुनाले म यसमा थप कुरा केही गर्न चाहन्न। तर नीतिगत रूपमा म के प्रश्न पार्न चाहन्छु भने जो सुकै व्यक्तिले जुनसुकै परिस्थितिमा पनि यदि सार्वजनिक सम्पत्ति, अझ त्यो यस्तो संवेदनशील स्थानमा रहेका सार्वजनिक घर, जग्गा, सम्पत्ति कसैले आफ्नो स्वामित्वमा लिने क्रियाकलाप गर्छ भने त्यस्तो व्यक्ति उप पनि कारवाही गर्नुपर्छ। त्यो सम्पूर्ण सरकारी र सार्वजनिक जग्गा सम्पत्ति त्यो सरकारको अधीनमा आउनुपर्छ, सार्वजनिक रूपमा रहनुपर्छ र त्यसमा जग्गा फिर्ता लिएर मात्र हुँदैन, त्यो कानुन विपरीत क्रियाकलाप गर्नेहरू को को हुन् उनीहरूमाथि कारवाही पनि गर्नुपर्छ। मेरो यसमा स्पष्ट धारणा छ। सरकारले यसमा थप छानबिन गर्दै गरेको कुरा बाहिर सञ्चार माध्यममा मैले सुनेको छु। सरकारको तर्फबाट त्यो छानबिन प्रभावकारी रूपमा होस् र दोषी उप कारवाही होस्। बालुवाटार जस्तो संवेदनशील जहाँ प्रधान न्यायाधीश, प्रधानमन्त्री, सभामुखको निवास रहेको छ, त्यो ठाउँको जग्गा कुनै व्यक्ति विशेषले आफ्नो नाममा गर्ने, सार्वजनिक जग्गालाई निजीकरण गर्ने कुरा यो अत्यन्त आपत्तिजनक छ। यस्तै गरेर अरू ठाउँका सार्वजनिक सम्पत्तिहरू पनि हाम्रो देशले द्वन्द्वकालमा भएको बेला, त्योभन्दा अगाडिको सङ्क्रमणकालीन अवस्थामा अलिकति राज्य प्रणालीमा समस्या आएको बेला त्यसलाई पूर्ण रूपमा रक्षा गर्न सकेन भन्दैमा अब त्यसमाथि व्यक्तिहरूले विभिन्न प्रकारका गलत क्रियाकलापमा लाग्ने समूहहरूले यदि त्यसमा कब्जा गर्छन्, सार्वजनिक सम्पत्तिमाथि उनीहरूले आफ्नो स्वामित्व खडा गर्छन् भने यो एकदमै आपत्तिजनक छ। यो कानुनी शासनको दृष्टिकोणले पनि गलत छ, सभ्य समाजको दृष्टिकोणले पनि गलत छ, जनताप्रति उत्तरदायी शासन व्यवस्थाको दृष्टिकोणले पनि गलत छ। यसमा कडा कारवाही गर्नुपर्छ, यो स्पष्ट नै छ। अब दोस्रो कुरा, सरकारको कामको जुन मूल्याङ्कनको कुरा गर्नुभयो, मैले यही रिपोर्ट्स क्लबमा आएर यसभन्दा अगाडि पनि भनिसकेँ, हाम्रो पार्टीको थायी कमिटीको बैठकबाट सरकारको सम्पूर्ण गतिविधिहरूको बारेमा व्यापक र विस्तृत रूपमा गहिरो समीक्षा गर्ने भनेर निर्णय भएको छ। तर त्यो समीक्षा गर्ने दिन र त्यसको लागि बैठक आजसम्म हुन सकेको छैन। हाम्रो यसभन्दा अगाडि थायी कमिटीको बैठक पुस महिनामा भएको हो। हाम्रो पार्टीको विधान बमोजिम 3-3 महिनामा बैठक गर्ने कुरा छ। यद्यपि थायी कमिटीका अधिकांश सदस्यहरूले पार्टीको विधान निर्माणको बेलामा एक एक महिनामा बैठक हुनुपर्छ भन्ने माग गर्नुभएको थियो। तर विधानमा 3 महिना छ, 3 महिना बितेको पनि धेरै भइसक्यो र यस बिचमा धेरै नै महत्त्वपूर्ण राष्ट्रिय विषयहरू आएका छन्, जनताको सरकारका, राष्ट्रको सरकारका, तर हाम्रो पार्टीमा ती विषयहरूले प्रवेश पाएर गहन छलफल भएको छैन। यो स्थितिलाई परिवर्तन गरेर यी सम्पूर्ण विषयमा गहन छलफल गर्नु उपयुक्त कुरा हो, राम्रो कुरा हो र त्यसरी छलफल हुँदाका बखत सरकारको तर्फबाट भएका राम्रा कामहरूको बारेमा पक्कै पनि सरकारको तर्फबाट अर्थात् हाम्रो प्रधानमन्त्री, पार्टी अध्यक्षको तर्फबाट त्यहाँ प्रस्तुत होला नै। त्यसपछि ती विषयहरूको आधारमा कुन विषयहरूमा हाम्रा सबल पक्ष रहेछन्, कुन विषयमा अलिकति दुर्बल पक्ष रहेका छन्, जनताका भनाइहरूलाई हामीले कसरी सम्बोधन गर्ने, यत्रो केन्द्रमा 6 प्रदेशमा बहुमत प्राप्त सरकार गठन गरेको अवस्थामा राष्ट्र जनताका आकांक्षाहरू र युगानुकूल आवश्यकताहरूलाई पुरा गर्नको लागि हामीले कसरी जानुपर्छ त्यति बेला कुरा गर्नु उपयुक्त होला। तेस्रो विषय जुन उहाँले पत्रकार साथीहरूको कुरा उठाउनुभयो, हाम्रो नेपालको संविधान निर्माण गर्ने बेलामा म त्यसको मसौदा समितिको सदस्य हुँ र हामीले धेरै गहन छलफल गरेर हाम्रो शासन व्यवस्थाको सम्पूर्ण स्वरूपलाई समाजवाद उन्मुख प्रणाली भनेर हामीले स्वीकार गर्यौँ। राजनीतिक तहमा पनि राम्रै छलफल भयो, निकै नै बहस भयो। त्यसपछि हामीले मानवाधिकार, स्वतन्त्र प्रेस, मिडिया, त्यसपछि जनताका हक अधिकारको सम्बन्धमा त्यहाँ व्यवस्था गर्यौँ। त्यसको साथसाथै हामीले नागरिक कर्तव्यको बारेमा पनि धारा 48 मा हामीले व्यवस्था गर्यौँ। अधिकार र कर्तव्यको दुईटै कुराको व्यवस्था गरेर हामीले नेपाललाई सङ्घीय लोकतान्त्रिक गणतन्त्र पूर्ण रूपमा जनताको स्वतन्त्रता, जनताको अधिकार, राष्ट्रको स्वाभिमान, अखण्डता, यसको बलियो सार्वभौम सत्ता सहित आर्थिक समृद्धिको बाटोमा जाने हामीले स्पष्ट संवैधानिक व्यवस्था गर्यौँ। आज हामीले त्यो संवैधानिक व्यवस्थालाई बलियो बनाउनु पर्छ। मैले नेपाल सरकारबाट अगाडि सारिएको मिडिया काउन्सिल सम्बन्धी विधेयक पढेँ। त्यसका धेरै कुराहरूलाई गहन रूपमा मैले विचार गरेँ। अब त्यसमा पत्रकार जगतबाट अर्थात् मिडिया सञ्चार माध्यममा संलग्न पत्रकार साथीहरूबाट उठाइएका दण्ड सजाय सम्बन्धी कुराहरू र अरू कतिपय कुराहरूको बारेमा सरकारले पुनर्विचार गरोस्, हेरोस् भन्ने कुरा जुन आएको छ, यसमा हामीले गहन छलफल गर्नुपर्छ, विचार पुर्याउनु पर्छ। हामी एकातर्फ मैले अघि नेपालको संविधानको धारा 48 मा उल्लेखित नागरिक कर्तव्यको पनि चर्चा गरेँ, किनभने हामी सभ्य समाज निर्माण गर्न चाहन्छौँ, तर त्यो सभ्य समाजभित्र नागरिकका मानवाधिकार, सञ्चारकर्मीहरूका अधिकारहरू पनि अक्षुण्ण रूपमा ती संरक्षित हुन् भन्ने हाम्रो नेपाल कम्युनिस्ट पार्टीको हामीहरू सबैको स्पष्ट धारणा छ। त्यसकारण अहिले जुन पत्रकार जगतबाट अर्थात् सञ्चारकर्मी साथीहरूबाट उठेका कुराहरू छन्, मैले केही समय अगाडि सम्बन्धित मन्त्रीजीबाट पनि केही धारणाहरू व्यक्त भएको मैले सुने। उहाँले पनि हामीले अगाडि एउटा विधेयक ल्याएका छौँ, अब यो विधेयकमा भएका कतिपय व्यवस्थाहरू यदि कुनै व्यवस्थालाई संशोधन गर्नुपर्छ, सच्याउनुपर्छ, परिमार्जन गर्नुपर्छ भने सरकारले त्यही छलफलको लागि त ल्याएको भनेर मन्त्रीजीले स्वयंले भनिसकेपछि मैले त्यसमा धेरै अब टिप्पणी गर्नु पर्ला जस्तो मलाई लाग्दैन। तर म एउटा कुरा स्पष्ट रूपमा भन्न चाहन्छु, हामीले धेरै ठुलो सङ्घर्ष गरेर जुन व्यवस्था ल्याएका छौँ त्यो व्यवस्थामा सबै नागरिकका अधिकारहरू संरक्षित हुनुपर्छ। त्यसमा पनि समाजलाई निरन्तर चेतना र उज्यालोको दिशातर्फ जागृत गरिरहने पत्रकार जगतका अधिकारहरू कुण्ठित गर्ने त प्रश्नै उठ्दैन। तर सँगसँगै हामीले सञ्चार माध्यमहरूले पनि मैले अघि नेपालको संविधानको धारा 48 मा उल्लेखित जुन नागरिक कर्तव्यको कुरा गरेँ, निसन्देह यस्तो जिम्मेवार सञ्चार जगतले त्यतातर्फ ध्यान दिन्छ नै, दिँदै पनि आएको छ, उसले ध्यान दिनै पर्छ, किनभने हामी सबै मिलेर एउटा सभ्य समाजको निर्माण गर्ने हो। र अहिले उठिरहेको जुन विवाद छ, यो विवादको सम्बन्धमा नेपाल सरकारको तर्फबाट सम्बन्धित मन्त्रालयले पत्रकारसँग अर्थात् सञ्चारकर्मी साथीहरूसँग जो अहिले आन्दोलनरत रहनु भएको छ उहाँहरूसँग कुराकानी गर्ने, हामीले हाम्रो नेपालको संविधान, हाम्रो लोकतान्त्रिक प्रणालीसँग अमिल्दा कुराहरू केही छन्, त्यहाँ केही गुनासा छन् भने त्यसलाई पारस्परिक सरसल्लाहबाट, छलफलबाट त्यसलाई टुङ्ग्याउनुपर्छ र हाम्रो लोकतन्त्र र सञ्चार जगत अभिन्न रूपमा पारस्परिक रूपले अन्तर्सम्बन्धित भएको हुनाले यसलाई धेरै चर्काएर यसलाई धेरै एकअर्कालाई अप्ठ्यारो पार्ने दिशातिर जानुभन्दा यसलाई एउटा सन्तुलनमा र पारस्परिक सरसल्लाहबाट यसको समाधान गर्नुपर्छ भन्ने मेरो धारणा छ। हामी जुन प्रकारको राजनीतिक प्रणाली र जुन परिस्थितिबाट यहाँसम्म आइपुग्यौँ, विगतमा अलिकति अप्ठ्यारा बेलामा कतिपय व्यक्तिहरू, समूहहरूले त्यसबाट नाजायज फाइदा लिएर गलत क्रियाकलाप गर्न खोजेको पनि अवश्य देखिन्छ। अब त हामी एउटा जिम्मेवार सरकारको मातहतमा छौँ र हामी नेपालको नयाँ संविधान ल्याइसकेको अवस्थामा छौँ। त्यसैले मैले अघिकै कुरा दोहोऱ्याउन चाहन्छु, कुनै पनि व्यक्ति, समूह, अझ जिम्मेवार व्यक्ति भयो भने त अझ संवेदनशील हुन्छ कुरा ले, यदि कुनै पनि ठाउँको सार्वजनिक जग्गा कब्जा गर्ने र त्यसमा अनेक प्रकारका आफ्ना निहित स्वार्थ साधना गर्ने त्यस्तो क्रियाकलाप गर्छ भने त्यसलाई कडाइका साथ कानुनको दायरामा ल्याउनुपर्छ, कारवाही गर्नुपर्छ। र अहिले जनताले जुन व्यापक रूपमा, देशव्यापी रूपमा, अझ खास गरी सञ्चार माध्यमले यो कुरालाई अगाडि ल्याउनु भएको छ, म त सबैलाई धन्यवाद दिन्छु। र हामी नागरिकहरूको कर्तव्य हो, किनभने देशको रक्षा जसरी सिमानामा जनताहरूले बसेर देशको रक्षा गर्नुपर्छ, देशको स्वाधीनता स्वतन्त्रताको रक्षा गर्नुपर्छ, त्यस्तै गरेर सार्वजनिक सम्पत्तिको रक्षा पनि हामी सबै जनताले आवाज उठाएर गर्नुपर्छ भन्ने जुन चेतना हामीले व्यापक रूपमा देखेका छौँ, यो खुसीको कुरा हो। र नेपाल सरकारले यसलाई सकारात्मक रूपमा लिएर जहाँ जहाँ यसरी सार्वजनिक सम्पत्ति, सरकारी सम्पत्तिको दुरुपयोग भएको छ या कब्जा भएको छ या अर्काले त्यसमा हस्तक्षेप गरेको छ, त्यसलाई समाप्त गर्नुपर्छ र त्यस्तो गर्नेहरूलाई कारवाही गर्नुपर्छ।
तर यसलाई समाप्त गर्ने भन्दा पनि हजुरकै पार्टीको महासचिव संलग्न हुनुहुन्छ भने त संरक्षण गरिराखेको देखियो नि त।
मन्त्रीजी, एउटा कुरा छ।
यस सम्बन्धमा यहाँभन्दा अगाडि मैले सार्वजनिक रूपमा प्रश्न उठेको सुने र यसमा नेपाल सरकारले हामी छानबिन गर्छौँ। छानबिन गर्दाखेरि जो सुकै व्यक्तिले पनि यदि गैरकानुनी रूपमा सार्वजनिक सम्पत्ति कब्जा गरेको पायो भने हामी कारवाही गर्छौँ भने हुनाले म नेपाल सरकारको तर्फबाट जुन छानबिन प्रक्रिया अगाडि बढाइएको छ त्यसको निष्कर्षलाई प्रतीक्षा गर्नुपर्छ भन्ने ठान्छु। जुन तपाईँको प्रश्नमा अन्तर्निहित कुरा छ, जुनसुकै जिम्मेवारको जुनसुकै ठुलो व्यक्ति भए पनि गैरकानुनी काम छ भने कारवाही गर्नुपर्छ भन्ने तपाईँको जुन प्रश्नमा अन्तर्निहित भावना छ, म त्यो भावनाको सम्मान गर्छु।
होइन मन्त्रीज्यू, एउटा कुरा अस्ति म गएको थिएँ तिनवटा आडामा, तपाईँको मालपोतमा गएको थिएँ, भूमि सुधारमा गएको थिएँ र नापी शाखामा। उसले के भन्यो कि हामीलाई थाहा छैन, जुन भूमि सुधार लागू भयो नि त्यो बेलामा जुन जग्गा थियो, अहिले त्यो रेकर्ड माग्दाखेरि उहाँले नापी शाखामा निचोड दियो कि 7 लाख बिघा जमिन अहिले गायब छ नेपालको, जुन मापदण्डमा कब्जा गरिएको छ भूमि माफियाहरूले। जुन 24 सालको समथिङ ऐनमा भूमि सुधार लागू लगत्तै जुन जमिनहरू थियो 7 लाख बिघाको डाटा उसले प्रस्तुत गर्यो। किनकि मैले मालपोतमा पनि गएको थिएँ, त्यसपछि भूमि सुधारमा गएको थिएँ, उसले पनि फरक पारेन भने डाइरेक्टर जुन छ नि नापी शाखाको त्यहाँ पुगेको थिएँ, अनि उहाँले त्यो नक्सा अनुसार हेरेर बताउनु। यसमा प्रायः 7 लाख बिघा त थुप्रो छ नि।
जो तपाईँले जुन कुरा गर्नुभयो नि, अझ कतिपय ठाउँमा हाम्रो यस बिचमा जुन देश द्वन्द्वमा गयो त्योभन्दा अगाडि पनि राजनीतिक अस्थिरताका अनेकौँ चरणहरूबाट हामीले गुज्रिनु पर्यो। यो अवस्थामा जो चलनचल्तीको भाषामा भूमाफिया भन्ने गर्छौँ हामीहरू सबैले, जनताले त्यो भन्ने गरेका छन्, अर्थात् आफ्नो कुत्सित स्वार्थपूर्ति गर्नको लागि सार्वजनिक जग्गा कब्जा गर्ने, सरकारी सम्पत्तिको दुरुपयोग गर्ने यस्तो जुन क्रियाकलाप हो त्यो बेलाको परिस्थितिबाट फाइदा उठाएर, नाजायज फाइदा उठाएर कतिपयले गरेका छन्। त्यसमा अझ तपाईँले जुन अहिले तथ्याङ्क दिनुभयो त्यो तथ्याङ्कमा थप पनि हुन सक्दछ। त यी सम्पूर्ण कुरालाई ध्यानमा राखेर अब यस्तो बहुमत प्राप्त सरकार भएको बेलामा जुन सरकारले गर्छु पनि भनेको छ, कडाइका साथ त्यतातर्फ पाइला चाल्नुपर्छ, सार्वजनिक सम्पत्तिको पूर्ण रूपमा रक्षा गर्नुपर्छ र यो सार्वजनिक सम्पत्तिको रक्षा गर्ने भनेको यो राष्ट्रिय हितको स्वार्थको रक्षा गर्ने कुरा हो, अन्ततः देशकै रक्षा गर्ने कुरा हो र सरकारको पहिलो कर्तव्य भनेको राष्ट्रको सुरक्षा गर्नु नै हो।
जस्तो यहाँले अघि पनि एउटा अर्को सन्दर्भ, पार्टीको चाहिँ विधि विधान अनुसार चलेन, 3 महिना बैठक बस्नुपर्ने बैठक अहिलेसम्म बसेन, एक महिना भनेको थियो अझै भन्ने सन्दर्भ जोडेर भन्नुभयो। यसको मतलब पार्टी विधि विधान अनुसार चलिरहेको छैन र यहाँले छिटै बसोस् भन्नुभएको हो, त्यो छिटै माग गर्नुभएको हो।
हामीले गत वर्ष जेठ 3 गते पार्टी एकता गऱ्यौँ। 3 महिनाभित्रमा हामीले पार्टी एकीकरण हुन्छ भन्ने घोषणा गऱ्यौँ, भएन। त्यसपछि गत पुस महिनामा हाम्रो थायी कमिटीको बैठक भयो। त्यो बैठकमा पुसभित्र पार्टी एकीकरणका सम्पूर्ण काम सम्पन्न गर्ने, फागुन महिनामा देशव्यापी अभियान चलाउने भन्ने, त्यो पनि भएन। त त्यो भएन, हुन सकेन, विभिन्न कारणहरू हुन सक्छन्। तर पार्टीमा किन भएन भन्ने कुरा फेरि तुरन्त बैठक बोलाउनु त यो स्वाभाविक कुरा हो। त्यो नबोलाइएकोमा झन् त्यसले समस्या समाधान गर्नुभन्दा त्यसले कार्यकर्ता पङ्क्ति र जुन हाम्रो पार्टीलाई बलियो बनाउने कुरामा त्यसलाई अलिकति क्षति पुर्याउने भएको हुनाले अब बैठक भएदेखि म बैठकमै भन्थेँ, अब बैठक नभए हुनाले त्यस्तो विषयमा बैठक छिटोभन्दा छिटो बोलाएर छलफल गर्नु यो हाम्रो पार्टीको स्वास्थ्यको लागि पनि राम्रो हुन्छ, समग्रतामा लोकतन्त्र र देशको स्वास्थ्यको लागि पनि राम्रो हुन्छ भन्ने मेरो धारणा हो। अरू के छ कि
यो नागरिकता विधेयकको विषयमा यहाँको एकपटक फेरि एउटा धारणा हामी जान्न चाहन्छौँ, किनकि यो चाहिँ राष्ट्रघाती विधेयक हो, जुन अङ्गीकृत वालाबाट जन्मिएका सन्तानलाई चाहिँ वंशजको आधारमा नागरिकता दिनै हुँदैन भनेर चौतर्फी रूपमा जनताले आक्रोश उठाइरहेछन्, आवाज उठाइरहेका छन्। यसलाई चाहिँ के भन्नुहुन्छ?
तपाईँलाई म धन्यवाद दिन चाहन्छु। नागरिकता प्रत्येक देशको अस्तित्वसँग गाँसिएको विषय हुन्छ। हामी ठुल्ठुला देशहरू हेरौँ, भारतलाई हेरौँ, जहाँ केही समय अगाडि आसाममा 40 लाख व्यक्तिहरूको नागरिकताको कुरा उठेको थियो, सरकारले सिधै भन्यो हामी नागरिकता दिन्नौँ। बङ्गलादेशसँग काँडेतार लगायो भारतले। अमेरिका जस्तो शक्तिशाली मुलुकले मेक्सिकोसँग पर्खालै लगाइराखेको छ। अहिले अमेरिका जस्तो शक्तिशाली मुलुकको उदाहरण यहाँ दिने हो भने अहिले नागरिकता आफ्नो व्यापारमा आफ्नो राष्ट्रिय हितको लागि एकदम कडा कदम अमेरिकाले चालेको हामी देखिरहेका छौँ। चीनले आफ्नो राष्ट्रिय हितको लागि त्यस्तै गर्छ। पूर्वी युरोप भन्नुहोस् या पश्चिम युरोप भन्नुहोस्, युरोपमा त्यही हुन्छ। जापानमा तपाईँ जानुहोस्, आफ्नो राष्ट्रिय हितको लागि आफ्नो जनसङ्ख्यालाई सुरक्षा दिने, आफ्नो अर्थतन्त्र बलियो बनाउनुको लागि सबैले आफ्नो राष्ट्रिय हित अनुकूल निर्णय गर्छन्। हाम्रो देशमा के भयो? नागरिकताको सम्बन्धमा संविधान बनाउने बेलामा पनि कसरी हुन्छ खोक्लो बनाउने, कसरी हुन्छ विदेशीलाई भित्र्याउने, त्यस्तो अभ्यास त्यहाँ भयो। हामी लड्यौँ त्यसको विरुद्धमा। अहिले के भयो, सर्वोच्च अदालतले बदर गर्नु भनेर 34,000 नागरिकता जसलाई दिइएको छ त्यो अवैध छ, त्यसलाई बदर गर्नु भनेर सर्वोच्च अदालतले दिएको आदेशलाई कार्यान्वयन नगर्ने, पालना नगर्ने, अनि त्यो जो जसलाई बदर गर्नु भनेर अदालतले भनेको छ उनीहरूका सन्तानलाई वंशजको नागरिकता दिनुको लागि प्रतिनिधि सभाको राज्य व्यवस्थामा छलफल भइरहेको बेला विधेयकमा सरकारले परिपत्र गर्ने, यो त मिलेन मात्र होइन, अनुचित भयो भनेर मैले बारम्बार भनिसकेँ। म फेरि भन्न चाहन्छु, नेपाली नागरिक चाहे तराई मधेसमा बसेका हुन्, हिमाल पूर्व पश्चिम जहाँसुकै बसेका हुन्, ती नागरिकहरूले सजिलै नागरिकता पाउनुपर्छ। तर आफ्ना देशका नागरिकहरूलाई लाखौँको सङ्ख्यामा विदेश पठाउनलाई ढोका खोलिदिने, आज पढे लेखेका राष्ट्रको लागि करोडौँ करोडौँ अरबौँ रकम खर्च गरेर सिर्जना गरेका हाम्रा युवा युवतीहरू देश छोडेर मुगलान बस्ने, आफ्ना नागरिकलाई जतिसक्दो बाहिर धकेलौँ अनि अरू देशकालाई चाहिँ यहाँ देशभित्र ल्याउँ, यसो गऱ्यो भने नेपाल रहन्छ। त्यसकारण मैले भन्ने गरेको छु, यो नीति गलत हो र हामीले नागरिकताको विषयलाई खोक्लो पार्ने र विदेशीहरूलाई जतिसक्दो ढोका खोलिदिएर भित्र ल्याउने काम हामीले गऱ्यौँ भने नेपालको अस्तित्वमा यसले ठुलो समस्या खडा गर्छ र केही मानिसहरूले जनसङ्ख्याको राजनीतिबाट नेपालको दीर्घकालीन अस्तित्वलाई समाप्त गर्ने जुन 9 सालदेखि लगातार दुष्प्रयास गरिआएका छन् तिनीहरूलाई बल पुग्छ। त्यसकारण तपाईँहरू सञ्चारकर्मी साथीहरू र नेपाली देशभक्त नागरिकले जुन यो नागरिकताको बारेमा व्यापक रूपमा आवाज उठाएका छन्, म सबैलाई हार्दिक धन्यवाद दिन्छु।
अब एउटा तपाईँको सानो एउटा प्रश्न, जस्तो तपाईँकै कमान्ड भनौँ भने त तपाईँ मुलुकभरि नै कमान्ड हो होइन, अब तपाईँकै क्षेत्रमा जुन अहिले पार्टीको जिम्मेवारी दिँदाखेरि केहीले म चाहिँ पद लिन्न भनेको कुरा आयो होइन, सचिव लिन्न भनेर म त्यत्रो 10 वर्षदेखि काम गरेँ भन्ने कुरा आयो, यो अहिलेको जुन जिम्मेवारीलाई ठिक भयो या भएन, भिम रावलको दृष्टिकोणमा के हो?
अब हामी दुई ठुला पार्टीहरूको एकीकरणको यो प्रसङ्ग आएको हुनाले यो एकीकरणको प्रसङ्गमा अब यत्रो ठुलो पार्टीका यत्रा यति धेरै कार्यकर्ता नेताहरू भएको ठाउँमा त्यो एकीकरणका संगठनात्मक काम गर्दाखेरि कहिलेकाहीँ कुनै व्यक्तिहरूले आफ्ना भिन्न भिन्न दृष्टिकोणहरू राख्ने या यस्तो हुनुपर्छ भनेर राख्ने या केही समय म जिम्मेवारी लिन्न म विचार गर्छु भन्ने कुरा यस्तो कुरा आउन सक्दछ। यी कुराहरूलाई सङ्गठनको आन्तरिक प्रणालीबाट समाधान गर्नुपर्छ। सुदूरपश्चिमको कुरा जहाँसम्म गर्नुभयो, जुन साथीहरूले त्यस्ता आफ्ना धारणा राख्नु भएको छ, केही साथीहरूले, उहाँहरूसँग मेरो लगातार कुरा भइरहेको छ र हामी कुराकानीको माध्यमबाट उहाँहरूले पनि जिम्मेवारी पाउनुपर्छ र त्यसलाई हामी समाधान गर्छौँ। धन्यवाद।